उपचार गर्ने पैसा नहुँदा 6 महिना अघिदेखि घरमै थलिएका एक विपन्न बिरामीलाई नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल र डाक्टर सुनिल शर्माले उद्धार गरी निशुल्क उपचारको व्यवस्था मिलाएका छन्। मोरङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेता रिजालको पहलमा मोरङ रंगेली नगरपालिका 2 दौलतपुरका 36 वर्षीय श्यामकुमार ऋषिदेवको उद्धार गरिएको हो।
अहिले भाँचिसक्यो।
अत्यन्तै कमजोर आर्थिक अवस्थाका ऋषिदेव पैसा अभावमा उपचार गर्न नसकी घरमै थला परेर बसेका थिए। उनलाई नोबेल अस्पतालका सञ्चालक समेत रहेका नेता शर्माले सम्पूर्ण खर्च बेहोरेर निशुल्क उपचार गर्ने व्यवस्था मिलाएका छन्। नोबेलमा निशुल्क उपचारको व्यवस्था मिलाउन पूर्व सञ्चार मन्त्री समेत रहेका कांग्रेस नेता रिजालसँगै कांग्रेस जिल्ला सचिव मोदराज घिमिरेले पनि पहल गरेका थिए। उपचार नपाएर थला परेका ऋषिदेवलाई निशुल्क उपचारका लागि लैजान नेताहरू एम्बुलेन्स लिएर घरमै पुगी उनको उद्धार गरेका हुन्। आर्थिक अभावले उपचार गर्न नसकी घरमै थला परेर बसेको थाहा पाएर उनलाई निशुल्क उपचारको व्यवस्था मिलाइएको नेता रिजालले बताए।
सबै साथीहरूले अनुरोध गर्यो, मैले पनि अनुरोध गरेँ। हाम्रो साथी, पार्टीको साथी डाक्टर सुनिल शर्मा, उहाँको नोबेल मेडिकल अस्पतालमा ओपन हार्ट सर्जरी गर्नुपर्छ भन्ने अहिलेसम्म डाक्टरको मूल्याङ्कन छ। त्यहाँ नोबेलमा गएपछि टुङ्गो साथ थाहा हुन्छ र नोबेल मेडिकल कलेज र डाक्टर सुनिल शर्माको सहयोग र संयोजनबाट ओपन हार्ट सर्जरी गर्नु पर्यो भने ओपन हार्ट सर्जरी निःशुल्क रूपमा गर्ने प्रबन्ध उहाँले मिलाउनु भएको छ। त्यसको लागि हामी सबै गाउँभरिको मानिसहरू हामी आभार छौँ उहाँप्रति र उहाँले गरेको सेवाको हामी सदैव कदर गर्छौँ।
यसलाई हामी रिडायग्नोसिस गर्छौँ, त्यहाँ यसको सम्बन्धित विभागको डाक्टरहरूले हेर्नुहुन्छ होइन। त्यसबाट यसको ओपन हार्ट सर्जरी गर्नु पऱ्यो भने हामीसँग ओपन हार्ट सर्जरीको व्यवस्था छ। त्यो अलिक महँगो सर्भिस हो त्यो चाहिँ, तर उहाँको अब यहाँ मिनेन दाईहरू सबैले, मधुराजीहरू, सुमनजी सरहरूले सबैले उहाँ त मलाई घरमै गएर समातेर ल्याउनु भयो। खास मिनेन दाई घरमै पुग्नु भएको थियो। अनि अब यो कम्प्लिट हामी जिम्मा लिन्छौँ बिरामीको उपचारको, उपचार खर्चको। र यो तपाईँले घर देखिहाल्नु यस्तो बिचरा बिजोगै छ होइन, झुपडी छ सानो। बिरामी र कुरुवालाई खानेको पनि व्यवस्था गरिदिन्छौँ हामी, यो टुङ्गोमा नपुग्छ।
ज्याला मजदुरी गरेर दुई छाक टार्दै आएको ऋषिदेव परिवारको अवस्था अत्यन्तै दयनीय छ। अर्काकोमा जोतेर दुई छाकको जोहो गरी 5 जनाको परिवार पाल्दै आएका उनी आफै बिरामले थलिँदा परिवारको बिचल्नी भएको छ। तर समस्यामा परेका बेला साथ दिने मान्छे पाउँदा पीडामा मलहम लागेको अनुभूति भएको बिरामी श्यामकुमारकी श्रीमती बिना देवीले बताइन्।
सरहरू गएको थियो लिनलाई एम्बुलेन्समा, घरमा थल्लो परेको थियो अनि ल्याए, यहाँ भर्ती गरेको यहाँ, अनि खाना पनि फ्री दिएको, सबै थोक फ्री दिएको, दबाई पनि औषधिहरू पनि फ्री दिएको।
मुटुमा समस्या देखिएका ऋषिदेवलाई डाक्टर शर्माले नोबेल अस्पतालमा निशुल्क औषधि उपचारसहित खाना र खाजाको व्यवस्था पनि मिलाइदिएका छन्। हजारौं गरिब, विपन्न तथा असहाय बिरामीलाई निशुल्क उपचार गरिसकेका डाक्टर शर्माले ऋषिदेवको उपचारमा लाग्ने सम्पूर्ण खर्च बेहोर्ने प्रतिबद्धता जनाएर सोही अनुरूप उपचारको व्यवस्था मिलाइदिएका हुन्।